नमस्कार, यो समय विशेष त तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र हाम्रो आफ्नै टिभीमा आजको सन्दर्भ के हो भने तिहारको सन्दर्भलाई जान्छ। खास के कारणले मनाइन्छ त तिहार, तिहारको महत्त्व के हो त, यो सन्दर्भलाई आज जोड्छु। विशेष कार्तिक महिनामा पर्ने यो तिहार कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मलाई तिहार भनिन्छ, अर्थात् यमपञ्चक भन्ने गरिन्छ। यमपञ्चक भन्नुको अर्थ यमराजको 5 दिन। यसलाई यसरी पनि बुझ्न सकिन्छ। एउटा कथा जोडिन्छ यहाँनिर। सबैभन्दा पहिला चाहिँ तिहार मनाउनुको पहिलो कारण भनेको यमपञ्चक भन्नुको अर्थ के हो भने कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको तिथि, यो मितिलाई, यो समयलाई विशेष रूपमा यमपञ्चक भनिनुको कारण के हो भने यमराजले पनि यो 5 दिन छुट्टी लिएको दिनका रूपमा मानिएको हो। बुझ्नुहोला, यमराजले पनि यो 5 दिन छुट्टी लिएको दिन। छुट्टी कसरी लिए त भन्दा यमराजलाई कहिले पनि फुर्सद नहुने, मानिस मरेको मरे त्यसपछि यमलोकको काम यमराजले गरेको गरे, यमलोकका राजा यमराज है। त्यसैले मान्छेको यो कर्मको हिसाब र किताब अनि विशेष नरक पनि भन्ने गरिन्छ। अनि यो नरकको काम गर्दा गर्दा यमराजलाई फुर्सदै कहिले नहुने। बहिनी यमुनाले अत्याधिक कर गरिसकेपछि यमराजकी बहिनी होइन दिदी यमुनाले अत्याधिक कर गरिसकेपछि 5 दिन बिदा लिएर बहिनी दिदी यमुनालाई भेट्न आएको सन्दर्भलाई जोडेर यमपञ्चक भनिएको हो। यमराजले छुट्टी मनाएको यो 5 दिन यमपञ्चकका रूपमा मान्न थालियो। यमराज छुट्टीमा बसे, आफ्नो बिदामा बसे र यो 5 दिन आफ्नी दिदीसँगको समय बिताए र दिदीले पनि विशेष परिकारका साथमा भाइटिकाको दिन आफ्नो भाइ यमराजलाई टीका लगाई, सप्तरङ्गी यो टीका लगाई विशेष त मालाले स्वागत गरेको समय भएको कारणले गर्दाखेरि पनि यसलाई यमपञ्चक भनियो। बुझ्नुहोला है त। अब यमपञ्चकमा विशेष त काग तिहारदेखि भाइटिकासम्मको यात्रा रहन्छ। यो यात्रामा के के हुन्छ यो सन्दर्भलाई जोड्छु र विशेष तपाईँले बुझ्नुपर्ने कुरा भन्ने एउटा उक्ति कथन के छ भने कार्तिक यो काग तिहारदेखि भाइटिकासम्मको यात्रामा यदि कोही व्यक्तिको मृत्यु हुन्छ भने बुझ्नुहोला नरकमा बास लिनु पर्दैन, सिधै स्वर्ग जान्छ त्यो व्यक्ति। यो कथन पनि छ, किनभने यमराज आफै बिदामा हुन्छन् यो 5 दिन। यो 5 दिन कुनै व्यक्तिको मृत्यु हुन्छ भने त्यो व्यक्तिले नरक भोग्नु पर्दैन। यमराज बिदामा बसेको भएर कसैले पनि नरक भोग्नु पर्दैन यदि यो 5 दिन कोहीको मृत्यु हुन्छ भने कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको यो समयमा कोही मृत्यु हुन्छ भने उसले नरक भोग्नु पर्दैन, बुझ्नुहोला। अब काग तिहारको सन्दर्भ आउँछ। तिहारको पहिलो दिन काग तिहार, कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार मनाइन्छ। अब काग तिहार किन मनाइन्छ भन्ने सन्दर्भमा कुरो गर्नुपर्दा विशेष त काग यमका दूतका रूपमा, यमको सन्देश, यमराजको सन्देश वाहकका रूपमा पनि कागलाई मानिन्छ। त्यसैले पनि कागलाई पुज्ने चलन चलेको। यमको वाहक अर्थात् समाचार सङ्कलन गर्ने, समाचार दिने वाहकका रूपमा मानिन्छ। त्यो कारणले गर्दा पनि कागलाई पुज्यो भने कागको महत्त्व अझ धेरै छ। कागले सबैलाई समान दृष्टिले हेर्छ र अन्न बालीमा लागेका किरा फट्याङ्ग्राहरूलाई कागले खाने गर्दछ र शनिदेवको वाहनका रूपमा मानिन्छ। शनिदेवको वाहनका रूपमा कागलाई मानिन्छ र शनि र यमराज, शनिदेव र यमराज आफैमा दाजुभाइ हुन्, बुझ्नुहोला है। यसरी सन्दर्भ जोडिएको छ। त्यसैले पनि हामीले पहिलो दिन कागलाई पुज्छौँ भने शनिदेव र यमराज दाजुभाइ हुन्। त्यसैले पनि हामीले कागलाई पुज्ने गर्दछौँ। पहिलो दिन कागलाई विविध मिष्टान्न खुवाएर कागलाई पुज्ने गर्दछौँ, कागको पूजा गर्ने गर्दछौँ। त्यसैले पनि भनिन्छ नि, घरमा गरिबी भित्रिएको छ, घरमा कलह छ भने हरेक दिन आफूले खाना खानु अगाडि कागलाई खुवाउनुहोस्, बुझ्नुहोला है। कुकुरलाई खुवाउने सन्दर्भ पनि आउँछ, त्यसैले पनि कुकुर तिहार मनाएको छ र गाईलाई पनि खुवाउने भन्ने गरिन्छ, गाई तिहारको सन्दर्भ पनि आउँछ। आफूले खाना खानु अगाडि आफ्नो खाना केही खाना निकालेर गाई, कुकुर र कागलाई खुवाउने गर्नुहोस्। दुर्भाग्य हटाएर सौभाग्यमा परिणत हुन्छ। त्यसैले पनि काग, कुकुर र गाईलाई तिहारमा मान्ने गरिन्छ, बुझ्नुहोला। अब पहिलो दिन त कागलाई गरियो, कागको पूजा गरियो विशेष कार्तिक कृष्ण त्रयोदशीका दिन भने अब दोस्रो दिन कुकुर तिहारका रूपमा मानिन्छ र कार्तिक कृष्ण चतुर्दशीको दिन हो यो। कार्तिक कृष्ण चतुर्दशीको दिन विशेष त कुकुर तिहारका रूपमा मानिन्छ र यसलाई नरक चतुर्दशी पनि भनिन्छ, है त। यसै कारणले गर्दाखेरि कुकुरको सन्दर्भ विशेष त रक्षकका रूपमा मानिन्छ भने एकदम इमान्दारका रूपमा, वफादारका रूपमा कुकुरलाई मानिन्छ र कुकुर विशेष भैरवको वाहनका रूपमा पनि मानिन्छ। राहु खराब भयो तपाईँको कुण्डलीमा भने भैरवको दर्शन गर्नका लागि सल्लाह दिइन्छ। यसै गरी विशेष सर्पको पूजा गर्नलाई पनि सल्लाह दिइन्छ। राहुको कारक भैरव अनि भैरवको वाहन कुकुर। भैरवलाई पुज्नुस् यसै भनिएको होइन। त्यो दिन विशेष त यो चतुर्दशीका दिन, कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मानिने भएकोले कुकुरको पूजा गरेर, कुकुरलाई खाना दिएर, कुकुरलाई माला लगाएर विशेष रूपमा मनाउने गरिन्छ। कुकुर इमान्दार हुन्छ, वफादार हुन्छ र भैरवको वाहनका रूपमा पनि कुकुरलाई मानिन्छ, बुझ्नुहोला। त्यसपछि अर्को दिन आउँछ। अर्को दिन भनेको गाई तिहार अर्थात् लक्ष्मी पूजाका रूपमा पनि मानिन्छ। गाई तिहार अर्थात् लक्ष्मी पूजा। यो दिन कार्तिक कृष्ण औँसीको दिन हो। यो औँसी विशेष महत्त्वको छ, लक्ष्मी पूजाका दिनले पनि मानिन्छ। लक्ष्मीको कारकका रूपमा गाईलाई मानियो भने विशेष त लक्ष्मी पूजा विविध मिष्टान्न भोजनका साथमा, मिठाईका साथमा, दुधले बनेका परिकारका साथमा लक्ष्मी भित्र्याउने भन्ने चलन पनि छ। लक्ष्मी भित्र्याइन्छ यो दिनमा सन्ध्याकालीन समयमा र कालो औँसीका रूपमा मानिन्छ। त्यो कालो औँसीको दिन लक्ष्मी पूजा पर्नुको अर्को तात्पर्य पनि के हो भने यो अन्धकारलाई त्यागेर, विशेष अन्धकारलाई त्यागेर उज्यालोतर्फको यात्राका लागि पनि सङ्केत गरिरहेको भन्छ। विशेष यो दिन दीपावली पनि गरिन्छ। घर घरमा उज्यालो बत्तीहरू बालेर पटका पड्काएर मनाउनुको तात्पर्य अर्को एउटा के हो भने यही दिन भगवान श्रीरामले रावणलाई मारेर आफ्नो राज्य फर्किसकेपछि अभिषेक गरेको दिनको रूपमा पनि मानिन्छ। आफ्नो राज्य अभिषेक गरेको कारणले गर्दाखेरि त्यो समयमा त्यो जिल्लामा त्यहाँभरिका जनताले हर्षोल्लासका साथ दीपावली गरेको कारणले गर्दा लक्ष्मी पूजाको दिन दीपावली भनेर विशेष त यो बत्ती बाल्ने, पड्का पड्काउने चलन त्यहाँबाट चल्यो। फुल र यो माला अनि यसै गरेर बत्तीको झिलिमिली हुनुको कारण पनि त्यही हो। राम राज्यको सङ्केत पनि गरिरहेको हुन्छ। रामले अयोध्या फर्किसकेपछि जुन राज्याभिषेक गरे त्यो दिन खुसियालीका रूपमा रावणलाई मारेर फर्किसकेपछिको अवस्थामा खुसियालीका रूपमा मनाइएको दीपावली गरिएको कारणले दीपावली गर्ने चलन रहेको भन्ने पनि चलन छ। र औँसीको त्यो रात भनेको कालो रात हो, कालो रात हो, तर त्यसलाई उज्यालोको प्रतीकको रूपमा लिन सकिन्छ। हाम्रो अन्धकारलाई त्यागेर लक्ष्मीलाई घरमा प्रवेश गराएर हामीले उज्यालोतर्फको यात्रा गर्ने हो। त्यो दिन गाईको पनि पूजा गरिन्छ। गौमाता भन्ने गर्छौँ हामी, गौत हामीले खाने गर्छौँ। यसै गरी गोबरले घर लिप्ने गर्छौँ। अति शुद्ध हुन्छ गौत। गौतमा विविध रोगसँग लड्ने क्षमता हुन्छ। औषधिका रूपमा पनि गौतको प्रयोग गरिन्छ भने गोबरले घर लिप्ने चलन छ। त्यो दिन लक्ष्मी पूजा साथमा गाई तिहारका रूपमा मानिन्छ, बुझ्नुहोला है। र यो दीपावली किन गरियो भन्ने सन्दर्भ पनि मैले तपाईँलाई जोडिसकेको छु। र विशेष पूजा आराधना गरिसकेपछि नरियल विशेष रूपमा लक्ष्मीलाई मन पर्ने कारणले गर्दा नरियल चढाएर पनि पूजा गर्ने गरिन्छ। अब अर्को सन्दर्भ, यो दिनपछि अर्को दिन गोरु तिहार अर्थात् हली तिहार पनि भन्ने गरिन्छ र कसै कसैले गोवर्धन पूजा पनि भनिन्छ। हली तिहार गाउँतिर विशेष त हली तिहार भन्ने गरिन्छ र गोरु तिहार पनि भनिन्छ। बुझ्नुहोला, कार्तिक शुक्ल प्रतिपदाको दिन हो यो। कार्तिक शुक्ल प्रतिपदाको दिन हो र यो दिन हली तिहार भएको कारणले गर्दा बलरामलाई पनि मान्ने गरिन्छ। यो दिन कृष्णका दाई बलराम, बलराम विशेष त हलो बोकेर हिँड्थे। त्यो कारणले गर्दा हली तिहारका रूपमा अथवा भनौँ बलरामलाई पनि पुज्ने यो दिन हो। र गोवर्धन पर्वत, गोवर्धन पूजा भनिन्छ। गोवर्धन पर्वतको पनि महिमा ठुलो छ। गोकुलवासीले विशेष त इन्द्रको पूजा गर्ने गर्दथे। सत्य त्रेतापछि द्वापर युगको कुरा गर्दैछु। गोकुलवासीले द्वापर युगमा इन्द्रदेवको पूजा गर्ने गर्दथे, तर इन्द्रदेवले समयमा पानी नपारेको कारणले गर्दा, इन्द्रदेवले समयमा पानी नपारेको कारणले गर्दा अन्न बालीहरू सुके, नाश भएर गए। त्यो कारणले गर्दा गोकुलवासीहरू रिसाएर केही पनि नगरिदिने इन्द्रदेवको पूजा गर्नुभन्दा बरु हामी यही पर्वतको पूजा गर्छौँ भनेर गोवर्धन पर्वतको पूजा गर्न थाले। त्यो देखिसकेपछि इन्द्रदेव अत्याधिक क्रोधित भएर असिना र पानी वर्षाउन थाले। असिना र पानी वर्षाइसकेपछि गोकुलवासीहरू त्राहिमाम गर्दै कृष्णको शरणमा आए र कृष्णले आफ्नो औँलाको भरमा गोवर्धन पर्वतलाई उचालेर सम्पूर्ण गोकुलवासीलाई रक्षा गरेको सन्दर्भ पनि यहाँ जोडिन्छ। त्यसैले पनि त्यो एउटा गोवर्धन पर्वतले रक्षा गरिएको कारणले गर्दा गोवर्धन पर्वतको पूजा गर्न थालियो त्यही दिनबाट। त्यसैले पनि यो गोवर्धन पूजाका रूपमा पनि प्रख्यात भयो भने गोरु पूजा भनेर गोरुलाई पूजा गर्ने चलन पनि छ। गोरु यस्तो हो, विशेष त सहरतिर त त्यति अर्थ रहँदैन, तर गाउँतिर भने गोरु जोत्ने चलन हुन्छ। वर्षभरि जोतेर अन्नपात खुवाउने गोरु हो। अरे यसै गरी वर्षभरि जोतेर अन्नपात खुवाउने हली पनि हो। हली तिहारका रूपमा मानिन्छ। गोरु र हलीको विशेष सम्मान गरिन्छ त्यो दिन, बुझ्नु होला। त्यसैले पनि यो हली तिहार, गोरु तिहार अथवा विशेष त यो गोवर्धन पूजाको महत्त्व अति ठुलो छ कार्तिक शुक्ल प्रतिपदाका दिन। र तिहारको अन्तिम दिन भाइटिकाको दिन पर्छ। भाइटिका कार्तिक शुक्ल द्वितीयाका दिन भाइटिका पर्ने गर्दछ र भाइटिका आफ्ना दिदीबहिनीले दाजुभाइलाई विशेष सप्तरङ्गी टीका साथमा मखमलीको माला लगाएर भाइलाई पुजी विशेष उत्सव मनाइन्छ। यमपञ्चकको यो अन्तिम दिनका पनि रूपमा मानिन्छ। दिदी यमुनाले भाइ यमराजलाई टीका लगाइदिएको सन्दर्भ भएको कारणले गर्दा विशेष यो चलन चलेको, आफ्नो भाइको दीर्घायुको लागि, आफ्नो भाइको सुख शान्तिका लागि र लामो आयुको लागि विशेष यो पर्व मनाइन्छ। दिदीभाइ र दाजुबहिनी बीचको एउटा माया प्रेम झल्काउने यो पर्वका रूपमा पनि मानिन्छ भाइटिकालाई। यसरी यमराजसँग जोडिएको पर्व भएका कारणले यम पञ्चक भनिएको। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।